यो यहाँ बन्ने गरेको संरचनामा चाहिँ केही कुराहरू अलि एकपक्षीय जस्तो पनि साथीहरूलाई लाग्न सक्छ, तर हाम्रो त्यो बेलामा राजपत्रमा चाहिँ सबै शहीदहरूको नाम आएको थिएन। पछि सबै राजपत्रमा सबै शहीदहरूको नाम आइसकेपछि गाउँपालिकाले ठेक्का गरिसकेको छ। गाउँपालिकाभरिको राजपत्रमा नाम उल्लेख भएका सबै शहीदहरूको नाम सहितको एउटा स्तम्भ बनाउने हाम्रो लक्ष्य छ। एकातिर भने हामी लखन थापा, त्यस्तै गरी 7 सालमा चाहिँ शहादत प्राप्त गर्ने 4जना शहीदहरू तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको विरुद्ध के अरे नेतृत्वमा पञ्चायत विरुद्ध शहादत प्राप्त गर्ने क्याप्टेन यज्ञबहादुर थापा सिम्बोलिक रूपमा उहाँ, त्यस्तै गरी चाहिँ तपाईँको अब पछिल्लोचोटि के अरे तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेको नेतृत्वमा झापा आन्दोलनमा भएका शहीदहरू सबैको चाहिँ सिम्बोलिक रूपमा चाहिँ हामी यहाँ प्रतिमाहरू राख्ने हामीले लक्ष्य बनाएका छौँ। फेरि पनि जनयुद्धले नेपालमा यो युगान्तकारी परिवर्तन सिर्जना गरेको कुरा जगजाहेर छ। यस अर्थमा जनयुद्धका त्यो स्मरणहरूलाई भोलिका पुस्ताहरूमा सम्झाउनको निम्ति हाम्रो गाउँपालिकाले यो जनयुद्ध सङ्ग्रहालय भनेर निर्माणको सुरुवात गरेको छ। यो सुरुवात मात्रै हो, यसको काम सम्पन्न भएको छैन। हामी विभिन्न विद्यार्थीहरू, अध्येताहरू, यो बारेमा जानकारी राख्नेहरू सबैको निम्ति यो जनयुद्ध सङ्ग्रहालय एउटा स्थल बनोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भोलिका पुस्ताहरूलाई ज्ञान हस्तान्तरण गर्ने उद्देश्यद्वारा हामीले यो स्थापना गरेको हो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङज्यू, अन्य तमाम अतिथिगणहरू, त्यस्तै गरी आदरणीय शहीद परिवारजन, आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, हामी यो विशिष्ट कार्यक्रममा यति बेला छौँ। 2052 साल फागुन 14 गते दिलबहादुर रम्तेलको शहादत भएको दिन हाम्रो निम्ति एउटा अविस्मरणीय दिन छ। यो यस क्षेत्रका जनसमुदायको निम्ति, समाज परिवर्तनको निम्ति अगाडि बढेको आन्दोलनमाथि जब राज्यले दमन गर्यो, त्यसपछि अनिवार्य परिवर्तनको सन्दर्भमा चाहिँ बुझाउनु पर्ने कोटाको रूपमा हाम्रा थुप्रै शहीदहरूले शहादत प्राप्त गर्नुभयो। यस सन्दर्भमा शहीद दिलबहादुर रम्तेलको शहादत एउटा चाहिँ पहिलो र एउटा चाहिँ अविस्मरणीय हुन पुग्यो। र आज हामीले शहीद दिलबहादुर रम्तेलको कुरा पार्क अथवा चाहिँ संरचना अथवा कार्यक्रम मार्फत हामी तमाम शहीदहरूको सम्झना गर्न खोजेको हो। यो कुरा पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो बारपाक सुलिकोट गाउँपालिकाको बजेटमा हामीले शहीद परिवार सम्मान भन्ने कार्यक्रम राखेका थियौँ। यही कार्यक्रमको सन्दर्भमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा एउटा चाहिँ साहित्यिक कार्यक्रम यही सन्दर्भमा यहाँ गर्ने भन्ने हाम्रो सल्लाह भएअनुसार उहाँहरूको सहकार्यमा बिहान हामीले एउटा चाहिँ साहित्यिक गोष्ठी सम्पन्न गऱ्यौँ। र अहिले एउटा चाहिँ 10वटा माध्यमिक विद्यालयहरूका विद्यार्थीहरूको चाहिँ बिचमा वक्तृत्व कला प्रतियोगिता पनि हुँदैछ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, विशेष त जनयुद्ध एउटा नेपालको राष्ट्रिय इतिहासमा एउटा विशिष्ट परिघटना हो, हामी सबैले यो बुझिराखेको कुरा हो र यसका बारेमा विभिन्न प्रकारका समीक्षाहरू हुन सक्छन्। तर फेरि पनि जनयुद्धले नेपालमा यो युगान्तकारी परिवर्तन सिर्जना गरेको कुरा जगजाहेर छ। यस अर्थमा जनयुद्धका त्यो स्मरणहरूलाई भोलिका पुस्ताहरूमा सम्झाउनको निम्ति हाम्रो गाउँपालिकाले यो जनयुद्ध सङ्ग्रहालय भनेर निर्माणको सुरुवात गरेको छ। यो सुरुवात मात्रै हो, यसको काम सम्पन्न भएको छैन। हामी विभिन्न विद्यार्थीहरू, अध्येताहरू, यो बारेमा जानकारी राख्नेहरू सबैको निम्ति यो जनयुद्ध सङ्ग्रहालय एउटा स्थल बनोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भोलिका पुस्ताहरूलाई ज्ञान हस्तान्तरण गर्ने उद्देश्यद्वारा हामीले यो स्थापना गरेको हो। यो हामी के चाहन्छौँ भने यो स्थानीय आर्थिक विकासमा जोडियोस्। यहाँ घुम्न आउने विद्यार्थी यहाँ अहिलेसम्म तपाईँको चाहिँ 12-15 ग्रुप जति धेरै त्योभन्दा धेरै यहाँ वनभोज आइसक्नु भएको छ। धेरै विद्यार्थीहरू चाहिँ यहाँ अध्ययन भ्रमणमा आउनुभएको छ, शैक्षिक भ्रमणमा आउनुभएको छ। हामी यसलाई यो प्रक्रियालाई विस्तार गरेर यहाँको जनजीवनको चाहिँ जीवनस्तर बदल्ने कुरासम्म हाम्रो लक्ष्य त्यता छ। र हामी यो यहाँ बन्ने गरेको संरचनामा चाहिँ केही कुराहरू अलि एकपक्षीय जस्तो पनि साथीहरूलाई लाग्न सक्छ, तर हाम्रो त्यो बेलामा राजपत्रमा चाहिँ सबै शहीदहरूको नाम आएको थिएन। पछि सबै राजपत्रमा सबै शहीदहरूको नाम आइसकेपछि गाउँपालिकाले ठेक्का गरिसकेको छ। गाउँपालिकाभरिको राजपत्रमा नाम उल्लेख भएका सबै शहीदहरूको नाम सहितको एउटा स्तम्भ बनाउने हाम्रो लक्ष्य छ। एकातिर भने हामी लखन थापा, त्यस्तै गरी 7 सालमा चाहिँ शहादत प्राप्त गर्ने 4जना शहीदहरू तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको विरुद्ध के अरे नेतृत्वमा पञ्चायत विरुद्ध शहादत प्राप्त गर्ने क्याप्टेन यज्ञबहादुर थापा सिम्बोलिक रूपमा उहाँ, त्यस्तै गरी चाहिँ तपाईँको अब पछिल्लोचोटि के अरे तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेको नेतृत्वमा झापा आन्दोलनमा भएका शहीदहरू सबैको चाहिँ सिम्बोलिक रूपमा चाहिँ हामी यहाँ प्रतिमाहरू राख्ने हामीले लक्ष्य बनाएका छौँ र यो हामी साझा बनाउन चाहन्छौँ। तमाम परिवर्तनकामी नेपालीहरूको एउटा चाहिँ सबैले राष्ट्रको निम्ति जसले योगदान गर्यो उनीहरूको एउटा साझा स्थलको रूपमा हामीले बनाउने लक्ष्य छ। हुन त हामी राजनीतिक आन्दोलनमा कुनै पार्टीबाट निर्वाचित भयौँ होला होइन, एउटा केही न केही त्यो स्थिति त हुन सक्ला, तर पनि हामी योभन्दा एउटा राज्यको साझा एउटा चाहिँ स्थल बनाउन हामीले खोजिरहेका छौँ। उतापट्टिको बिल्डिङमा हामी तपाईँको चाहिँ पुस्तकालय नेपालमा समग्र चाहिँ राज्य विरुद्धको आन्दोलनमा रचिएका साहित्यहरू, त्याग वीरता र तपाईँको चाहिँ योगदानका आधारित साहित्यहरूको चाहिँ सङ्ग्रह हामी त्यहाँ दस्तावेजहरूको सङ्ग्रह बनाउन चाहन्छौँ भने यो यतापट्टिको छेउमा चाहिँ हामी विद्रोह क्रममा प्रयोग गरिएका हतियारहरूको नमुना हतियारको सङ्कलन गरेर भोलिका पुस्तालाई नेपालमा जनयुद्ध हुँदा यस्तो भएर छ भन्ने कुरा देखाउन चाहन्छौँ। त्यस उद्देश्यले यो सुरुवात गरिएको हो। यसको काम सम्पन्न भएको छैन। गाउँपालिकासँग सीमित बजेट छ, हामी सबै बजेट यहाँ लाउन पनि सक्दैनौँ। हामी सङ्घीय र प्रदेश सरकारसँग हाम्रो सहकार्यको प्रयत्न हुँदाहुँदै कयौँ कुरामा हामी सफल हुन सकेका छैनौँ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि म सीमित समयको लागि गाउँपालिकाको अध्यक्ष निर्वाचित भएको हो, तर यो युगौँ युगसम्म जीवित रहने संरचनाको हाम्रो उद्देश्य छ। म सबैको सहयोगमा यो संरक्षण होस् र यसलाई नयाँ ढङ्गले विस्तार गर्ने कुरामा सबैको चाहिँ सहयोग प्राप्त हुने कुराको अपेक्षासहित मैले संक्षिप्त मेरो गाउँपालिकाको यो पार्क र यो चाहिँ सङ्ग्रहालय बनाउनुको उद्देश्य मैले राखेँ। विशेष त दलितको छोरा दिलबहादुरलाई विशिष्ट नागरिकको रूपमा एउटा चाहिँ उहाँको सिम्बोलिक शहादतको हिसाबले होइन, तपाईँको भुइँ मान्छेबाट चाहिँ जनताको तल्लो तहबाट शहादत भएको एउटा चाहिँ पात्रको हिसाबले समाजमा एउटा नयाँ बिम्ब दिनको निम्ति यो कार्यक्रम हामीले आयोजना गरिएको र यो हामी यहाँबाट सङ्घीय राजनीति र मूलधारका राजनीतिहरूमा अहिले जुन फरक ढङ्गले हिजो जनयुद्धलाई विध्वंसकारी ढङ्गले चाहिँ प्रचार गर्ने जुन एउटा छलफल पनि भइरहेछ, त्यसको एउटा चाहिँ प्रतिध्रुवीय हिसाबले त्यसो होइन, जनयुद्धको उद्देश्य ठिक थियो होइन, जनयुद्ध एउटा सही उद्देश्यतिर अगाडि बढेको हो। यसका कमी कमजोरी हुन सक्छन्, कमी कमजोरी आज पनि हुन सक्छन्। हामी यसलाई सच्याउनको निम्ति जनताले पनि खबरदारी गर्नुपर्छ, तर ठिक कुरालाई ठिक ढङ्गले संरक्षण गरौँ भन्ने पनि यसको एउटा भावधारा हो। त्यस स्पिरिटमा सहभागी सबैलाई विशेष धन्यवाद दिँदै र मैले एउटा चाहिँ आयोजनाको हिसाबले कार्यक्रमको जुन स्पिरिटको विषय मैले राखेँ र हाम्रो निमन्त्रणालाई स्वीकारेर काठमाडौँबाट धेरै महानुभावहरू आउनुभएको छ। मैले नाम लिन सम्भव छैन होइन, अब चर्चित हाम्रो विद्वान साहित्यकार खगेन्द्र सङ्ग्रौला लगायत धेरै महानुभावहरू आउनुभएको छ। उहाँहरूलाई सबैलाई म विशेष धन्यवाद दिँदै म यहाँबाट अहिले बिदा हुन्छु। नमस्कार, अभिवादन।